Hello everyone, my name is Punika Kumari Chaudhary. Today I will be demonstrating how to use Tick accounting software, which is a cloud-based accounting software designed to help the businesses to manage their sales, purchase, account, profits, loss and inventory, improve overall efficiency. First, I will take you through the login process and show you the dashboard. Then I will be demonstrate how to create an invoice records and sales and generate profit and loss statement. We will also explore the reporting features and see how Tick can help you inform business decisions. By the end of this demo, you will have a clear understanding of how Tick can streamline your accounting process and boost your business efficiency. So first, login Tick. पहिला क्लिक here, then त्यसपछि यहाँ स्टार्ट फ्री ट्रायल गर्छु। त्यसपछि आफ्नो full name, email, phone number, password सबै राखेर आफ्नो एकाउन्ट क्रिएट गर्ने। त्यसपछि क्रिएट गर्नुहुन्छ नि, त्यसपछि मैले आफ्नो एकाउन्ट क्रिएट अलरेडी गरिसकेको छु, त्यहीबाट म हेराउन जाँदैछु। सो यो भयो मेरो एकाउन्ट छ। म चाहिँ एउटा फिन्टी कफी हाउस प्राइभेट लिमिटेड यसको इक्जाम्पल लिएर हेराउन जाँदैछु। ओपन टिक। यो भयो हाम्रो ड्यासबोर्ड, यो सर्च बार। यो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, यहाँ पहिला कन्फिगरेसनमा जाने, यहाँ त्यसपछि अर्गनाइजेसनमा गइसकेपछि हामीले स्टार्टिङमा जुन डिटेल्सहरू राखेको हुन्छौँ त्यो डिटेल्सहरू यहाँ हेर्न सक्नुहुन्छ। मैले सबै राखेको अलरेडी सुरुमै राखेको थिएँ। सो यहाँ नेम भयो, इमेल भयो, डिस्प्ले नेम, एड्रेस सबै भयो। इफ तपाईँलाई केही यसमा एडिट गर्नुपर्ने हुन्छ भने यहाँबाट तपाईँ एडिट गर्न सक्नुहुन्छ। एडिट गरिसकेपछि यहाँ यो एकाउन्टिङ डेट पनि हेर्न सक्नुहुन्छ। एकाउन्टिङ डेट भनेको स्टार्टिङ डेट हो हाम्रो, कहिलेदेखि अब यो स्टार्ट भयो भनेर देखाउँछ। यहाँ सेभ गरिदिनु। त्यसपछि यहाँ यो भयो तपाईँको कम्पनीको लोगो छ कुनै, तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो भयो लग डेट, लग डेट पनि एडिट गर्न सक्नुहुन्छ यहाँबाट। अनि हाम्रो यहाँ टिकको फिचर्सहरू हेर्न सक्नुहुन्छ के के छ भने billing location, multiple warehouse, multiple currency. यसमा चाहिँ तपाईँलाई एआई स्क्यानिङ पनि छ, लाइक तपाईँलाई डाइरेक्ट तपाईँले स्क्यान गरेर पनि तपाईँ यसमा सबै एन्ट्री हान्न राख्न सक्नुहुन्छ। एआई स्क्यान भयो। अनि त्यसपछि रियल टाइम डाटा, जस्तो लाइक तपाईँ कतै इफ केटिएममा हुनुहुन्छ भने तपाईँलाई अहिले एन्ड सरी पोखरामा हुनुहुन्छ, यहाँ केटिएममा बसी बसी तपाईँ डेटा एन्ट्री गर्न सक्नुहुन्छ भने त्यस्तो पनि फिचर्सहरू यसमा छ। तपाईँले ब्याङ्किङ डिग्रेडेसन पनि यसमा छ। सो त्यसपछि सिआरएममा हेर्न सक्नु, सिआरएममा जाने, सिआरएममा गइसकेपछि यसमा ओभरभ्यू भयो, सिआरएममा जाने, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल्स। यसमा चाहिँ कन्ट्याक्टमा के छ भनेर कस्टमर, सप्लायर, जति तपाईँको कस्टमर, सप्लायर सबैको यहाँ कन्ट्याक्ट डिटेल्स छ। इफ तपाईँको अब के कुनै कस्टमर एड भयो, सप्लायर एड भयो, यहाँबाट तपाईँले कस्टमर छ भने कस्टमर, सप्लायर छ भने सप्लायरमा नेम जस्तो लाइक A1 cafe भयो, एड्रेस लाइक जनकपुर राखेँ, फोन नम्बर सबै राखेर यहाँ सेभ गर्नु। सप्लायरको मेरो क्रिएट भयो, यहाँ हेर्न सक्नुहुन्छ A1 cafe भयो। मलाई लाइक कस्टमरमा लाइक क्रिएट गर्नु छ भने कस्टमरमा राख्ने, कस्टमरको name like store, Ganesh store भयो। यहाँ फोन नम्बर राख्ने, एड्रेस राख्ने, एड्रेस कहाँको छ जस्तो लाइक वीरगन्जको मैले राखेँ। यहाँ सेभ गर्ने। तपाईँलाई सबै यसमा डिटेल्स राख्न सक्नुहुन्छ। त्यो कस्टमर कहाँको छ, त्यसको सबै फोन नम्बर के छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट। यहाँ सबैले भ्यू। यहाँ तपाईँलाई यो कस्टमरलाई if email केही सेन्ड गर्नु छ, यहाँबाट सेन्ड गर्न मिल्छ, सेन्ड इमेल गर्न मिल्छ। त्यसपछि सप्लायर, त्यसपछि कन्ट्याक्ट ग्रुप, यो यहाँ कन्ट्याक्ट ग्रुप क्रिएट गर्न मिल्छ। एड न्यू गर्ने, user under group, description, name राख्ने, सेभ गर्ने। यहाँ एसएमएस भयो। एसएमएसमा चाहिँ तपाईँलाई एसएमएस पनि तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। क्विक एसएमएस भनेर कस्तो लाइक मलाई यो कस्टमरलाई एसएमएस सेन्ड गर्नु छ भनेर केहीको, यहाँ टाइटल कन्टेन्ट लेखेर सेन्ड गरिदिने भइहाल्छ एसएमएस सेन्ड। If तपाईँलाई फेरि बल्कमै एसएमएस सेन्ड गर्नु छ भने, कस्टमरहरूलाई मात्र गर्नु छ भने यहाँ कस्टमरमा टिक गर्ने, अनि यहाँ कन्टेन्ट टाइटल सबै लेख्ने, अनि त्यसपछि एसएमएस सेन्ड गर्न मिल्छ। या त सबैले कस्टमरलाई पनि सेन्ड गर्ने हो, सप्लायरलाई पनि सबैलाई गर्नुपर्ने हुन्छ भने अल राखेर सिलेक्ट गरेर अनि त्यसपछि कन्टेन्ट लेखेर गर्न सक्नुहुन्छ। सो यहाँबाट एसएमएस भयो। Then त्यसपछि वर्कफ्लो भयो, ट्रान्जेक्सन अप्रुभल, सेल्स सेन्ड, अनि त्यसपछि यहाँ कोटेसन। कोटेसन if मलाई जस्तो कुनै कस्टमरले कोटेसन माग्यो भने मैले यहाँबाट क्रिएट गरेर उहाँलाई पठाउन सक्छु भने जस्तो क्यास कस यो कस्टमरले मलाई कोटेसन मागेको छ भनेर एक्सपायरी डेट सिलेक्ट गर्ने, यसरी मैले राखेँ। सो यसरी भयो। अनि त्यसपछि यहाँ प्रोडक्ट कुन चाउलले जस्तो लाइक यसको बारेमा छ चाहिन्छ भनेर 100 प्याकेट चाहिन्छ, 350 पर प्याकेट भयो। डिस्काउन्ट छ भने डिस्काउन्ट राख्ने, भ्याट छ भने भ्याट। त्यसपछि यहाँ हेर्ने डिटेल हेर्ने के कस्तो ठिक छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ भ्याट 13% छ, यहाँ भ्याट पनि आयो, टोटल एमाउन्ट पनि आयो, सबै ग्रान्ड टोटल भयो। अनि त्यसपछि यहाँ सेभ गर्ने। सरी, यहाँ मिस्टेक भयो, 7 छ भने 9 मैले राखेँ। अब सेभ भयो। अनि त्यसपछि सेभ एन्ड एप्रुभ गरिदिने। अनि यसलाई इन्भोइसमा कन्भर्ट पनि गर्न मिल्छ यहाँ यहीँबाट। सो हेर्ने, अनि त्यसपछि फेरि सेभ गरिदिने भयो, एप्रुभ गरिदिने। त्यसपछि यहाँबाट रेकर्ड पेमेन्ट, अनि कुनबाट रिसिभ एकाउन्ट, जस्तो एभरेस्ट ब्याङ्क लिमिटेड भयो, एमाउन्ट यति भयो। हेर्ने सबै ठिक छ भने हेर्न सक्नुहुन्छ, यहाँ आयो, टिक भयो। त्यसपछि सेभ अप्रुभ भइसकेपछि यो भयो, डिटेल्स हेर्न सक्नुहुन्छ, ट्रान्जेक्सन्स, एलोकेसन, डिटेल्स सबै भयो। यसको सबै ओभरभ्यू हेर्न सक्नुहुन्छ। त्यसपछि कोटेसन भयो, सेल्स अर्डर। सेल्स अर्डर यताबाट फेरि सेल्स अर्डरमा पनि कस्टमर नेम A1 cafe भनेर राखेँ यसमा। त्यसपछि यो भयो, डेलिभरी डेट, मैले कहिले डेलिभरी गर्ने होला यो। त्यसपछि प्रोडक्ट कुन चाहिन्छ भनेर बक्सेसमा चाहिन्छ मलाई, तपाईँ जस्तो 20 बक्सेस मलाई चाहियो। पर बक्सेस भनेर 350 भयो। जस्तो लाइक डिस्काउन्ट छ भने डिस्काउन्ट पनि राख्न मिल्यो। जस्तो 5% भयो डिस्काउन्ट मैले दिएँ, भ्याट 13% यहाँ हेर्न सक्नुहुन्छ, 5%। सब टोटल भयो, हेर्ने, चेक गर्ने। त्यसपछि फेरि यसमा पनि सेभ गरिदिने। सेभ पछि एप्रुभ, एप्रुभ भइसकेपछि कन्भर्ट टु इन्भोइस फ्रिज भयो, चेक गर्ने, त्यसपछि सेभ, फेरि एप्रुभ। सो यहाँबाट हेर्न सक्नुहुन्छ डिटेल्सहरू सबै। त्यसपछि फेरि हामी इन्भोइस क्रिएट भयो अनि क्रेडिट नोट, यहाँबाट क्रेडिट नोट पनि गर्न मिल्छ। यसरी 20 coffee mug 25 pieces, rate 250, VAT 13% हेर्न सक्नुहुन्छ। सो यो पनि सेभ गरिदिने, सेभ एन्ड एप्रुभ। सो यहाँको पनि डिटेल्स हेर्न सक्नुहुन्छ। त्यसपछि कस्टमर पेमेन्ट यहाँबाट एड न्यू गरेर रिसिभ फ्रम कुन कस्टमरबाट हामीले कुन कस्टमरले हामीले पेमेन्ट गरेको हो, रिसिभ्ड एकाउन्ट जस्तो ग्लोबल आइएमई भयो, एमाउन्ट कति रिसिभ भयो भनेर 2500, अनि यो भयो, हेर्न सक्नुहुन्छ। सो सेभ गर्ने यहाँबाट एन्ड एप्रुभ, एप्रुभ भयो। यहाँ फेरि डिटेल्स हेर्नु, then customers, यहाँ चाहिँ तपाईँको कुन कुन कस्टमर छ भनेर हेर्न सक्नुहुन्छ। अनि इफ तपाईँहरूको बिजनेसमा एक्स्ट्रा कस्टमर थप्यो भने यहाँबाट फेरि पनि एड गर्न सक्नुहुन्छ। कस्टमर छ भने कस्टमर, सप्लायर छ भने सप्लायर, यहाँ नेम राख्ने, एड्रेस राख्ने, फोन नम्बर जे, अनि केही अझै डिटेल्स छ भने यहाँ एड गर्न सक्नुहुन्छ। सो त्यसरी गरेर सेभ गरिदिने, एप्रुभ गरिदिने भइहाल्छ। त्यसपछि यहाँ तपाईँको अर्को कस्टमर छ भने कस्टमर, सप्लायर छ भने सप्लायर, सबै यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ त्यसपछि पर्चेज अर्डर पठाउनु पऱ्यो भने मलाई कसैलाई भनेर एड न्यू गर्ने, सप्लायर कुन सप्लायर छ भने जस्तो यो भयो, रेफरेन्स नम्बर अनि मलाई के चाहियो भनेर यसरी 250 प्याकेट कति चाहियो भनेर 350 प्याकेट्स चाहिन्छ मलाई, 13% भ्याट। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि सेभ गरिदिने, त्यसपछि एप्रुभ भइसकेपछि तपाईँ फेरि कन्भर्ट टु बिल गरिदिने, सेभ, सरी वेयर हाउस, कुन वेयर हाउसमा चाहिन्छ तपाईँ, मलाई वीरगन्जको वेयर हाउसमा मलाई चाहिन्छ भने वीरगन्ज वेयर हाउस मैले राखेँ, हेर्न सक्नुहुन्छ। सो सेभ गर्ने एन्ड एप्रुभ भयो। त्यसपछि यहाँ यसलाई पेमेन्ट गर्नलाई पनि रेकर्ड गर्न मिल्छ यहाँबाट। पेड फ्रम कुन ब्याङ्कबाट तपाईँले पेड गर्नुभएको छ भनेर, जस्तो एभरेस्ट ब्याङ्कबाट मैले पेड गरेको।
सो यति एमाउन्ट, कति एमाउन्ट हो, एमाउन्ट यहाँ भयो। अनि त्यसपछि यहाँ चेक गर्ने, यति हो। पुरै पेमेन्ट गरेछु भने यहाँ सेन्ड पेमेन्ट भयो, पुरै पेमेन्ट गरिसक्यो, सेभ गर्ने एन्ड एप्रुभ। त्यसपछि चिज सप्लाई पेमेन्ट भयो, डेबिट नोट भयो, एड न्यू गर्ने, सप्लायर नेम जस्तो यो भयो, वेयर हाउस काठमाडौँ वेयर हाउसको बक्सेस 13%। सो एक्सप्लोर यहाँबाट गर्न सक्नुहुन्छ, यो एप्रुभ गरिदिने। त्यसपछि यो हेर्न सक्नुहुन्छ हाम्रो भयो। त्यसपछि सप्लायर्स को यहाँ हाम्रो सप्लायरहरू, हाम्रो बिजनेसमा को सप्लायर छ भनेर सप्लायरको डिटेल्स, सप्लायर पेमेन्ट भयो यो एकाउन्टिङमा। त्यसपछि जर्नल भाउचर एड न्यू, यसमा पनि सेम, सबैमा यसरी नै सेम प्रोसेस, डेबिट चाहिँ क्रेडिट सेभ अप्रुभ भयो। डकुमेन्ट्स भनेर तपाईँलाई कुनै डकुमेन्ट जस्तो यसमा राख्न चाहनुहुन्छ भने जस्तो यहाँ मेरो इन्भेन्ट्रीमा जाने, त्यसपछि प्रडक्ट, हामीसँग कुन के के कुन कुन प्रडक्ट छ भने यहाँ हेर्न सक्नुहुन्छ। कतिको इन्भेन्ट्री छ हाम्रो वेयर हाउसमा, के के छ भनेर यहाँ हेर्न सक्नुहुन्छ भ्यू। सो भेरिएन्ट प्रडक्ट भयो, भेरिएन्ट एट्रिब्युट, प्रडक्ट क्याटेगोरी कुन कुन क्याटेगोरीको, युनिट अफ मेजरमेन्ट, यहाँबाट तपाईँलाई केमा मेजर गर्नु छ भने आफ्नो युनिट्सहरू सबै यहाँ छ। वेयर हाउस ट्रान्सफर भयो, एड न्यू गर्ने, डेस्टिनेसन वेयर हाउस जस्तो यो काठमाडौँ वेयर हाउस भयो, सोर्स वेयर हाउस, मेन वेयर हाउसबाट 20, सरी यहाँ क्वान्टिटी गर्नुपर्छ, यो भयो क्वान्टिटी 20, 150। सो हेर्न सक्नुहुन्छ, सेभ एप्रुभ। सो यहाँ भयो प्रडक्ट्सहरू। त्यसपछि फेरि इन्भेन्ट्रीमा गएर inventory adjustment, bills of material, product यस्तो bills of materials, 20 coffee mug, product के छ भनेर बक्सेसमा क्वान्टिटी 25 बक्सेस। त्यसपछि सेभ गरिदिने, आउटपुट क्वान्टिटी सेभ भयो, हेर्न सक्नुहुन्छ डिटेल्सहरू। सो त्यसपछि production order, production journal order सबैमा एड न्यू गरेर गर्न मिल्छ यसरी सबै। सो त्यसपछि रिपोर्ट्स, यहाँबाट सबै रिपोर्ट्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। Accounting, receivable, payables, sales reports, purchase reports, tax report, inventory report, system report, analytics report सबै हेर्न सक्नुहुन्छ। कन्फिगुरेसनमा तपाईँको युजर एन्ड पर्मिसन भयो। युजर एन्ड पर्मिसनमा चाहिँ तपाईँले एज अ बिजनेस ओनर युजरलाई इन्भाइट गर्नु, यसमा के भन्छ भने युजरलाई इन्भाइट, युजर इन्भाइट गर्न मिल्छ। के भन्छ, युजरलाई इन्भाइट गर्न मिल्छ एज अ बिजनेस ओनर। त्यसपछि अनि के भन्छ यो यसमा चाहिँ as a business owner तपाईँले कसलाई एक्सेस दिनु छ, एज अ एकाउन्टेन्टलाई एक्सेस के को एक्सेस दिनु छ, एज अ लाइक अडिटरलाई दिनु पर्ने हुन्छ भनेर सबैलाई एक्सेस दिनु, के को एक्सेस दिनु भनेर सबै दिन सक्नुहुन्छ यहाँबाट। चार्ट अफ एकाउन्ट चाहिँ नि अर्गनाइजेसनमा इम्पोर्ट एक्सपोर्ट यहाँबाट भयो, क्रिएट प्रोडक्ट यहाँबाट गर्न सक्नुहुन्छ, ओपनिङ ब्यालेन्स हेर्न सक्नुहुन्छ, टिक सब्सक्रिप्सन भयो। सो यहाँबाट डाइरेक्ट कस्टमर हेर्न सक्नुहुन्छ। यहाँ customer, products, chart of accounts, invoice, purchase, bills. If यहाँ केही एड गर्नु छ भने तपाईँले यहाँ भयो ब्याङ्क एन्ड क्यास ब्यालेन्स, यहाँ कुन कुन ब्याङ्क छ। हाम्रो चाहिँ टिकको ग्लोबल आइएमईसँग डिग्री भइसकेछ, ब्याङ्क डिग्री एडिसन। सो यो भयो डेमो भयो यो डेमो एकाउन्ट। यदि हामीलाई आफ्नो बनाएर हेर्नु छ भने हामी चाहिँ यहाँ ओपन पिओएसमा जाने अनि पिओएसमा गएर लोकेसन यहाँ Birgunj office, head office, Pokhara office सबै भयो, सक्नुहुन्छ। कन्ट्याक्ट्स, इन्भेन्ट्री, हेर्न सक्नुहुन्छ। सो जुन हामीले लोकेसन क्रिएट गरेको थिएँ त्यो यहाँ आइसक्यो। अनि कन्ट्याक्ट इन्भेन्ट्री पिओएसबाट उताको लगइन भयो। अनि त्यसपछि लोकेसन ड्यासबोर्ड यहाँबाट कन्ट्याक्ट्स हेर्नु सबै त्यहाँको यहाँ आइसक्यो त हाम्रो यहाँ सबै रिपोर्ट्स सबै यहाँ आइसक्यो पिओएसमा। अनि त्यसपछि यहाँबाट पनि सबै तपाईँ चाहिँ एडिट यहाँबाट पनि गर्न सक्नुहुन्छ। सो कति छ हेर्न सक्नुहुन्छ। Thank you.